अदालतबाट पूर्ण रूपमा सम्बन्ध विच्छेद भएपछि चर्चित गायिका एलिना चौहानले बिष्णु साप्कोटालाई फेसबुकमै यस्तो चिठी लेखेकी छिन्। उनले भन्छन्, प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नै छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रो प्रगति र उन्नतिका लागि छोडेको छु।
अदालतबाट पूर्ण रूपमा सम्बन्ध विच्छेद भएपछि चर्चित गायिका एलिना चौहानले पूर्व श्रीमान बिष्णु साप्कोटालाई फेसबुकमै चिठी लेखेकी छिन्।
तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना।
उनले भन्छन्, प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका।